आज पनि कस्तो गाह्रो भइरहेछ मलाई काम गर्न, खुट्टा दुखेर, ढाड दुखेर, त्यसपछि आज त के भयो पेट दुखेर।
हेलो गाइज, आजको भ्लग चाहिँ मैले स्टार्ट गर्दैछु। एज युजल म काममा जान लागेको, मेरो काम थिएन
काम आयो।
अनि म फेरि जान लागेको। अहिले कति हुँदैछ? 8 बज्यो, म 8:30 बजी पुग्नुपर्छ। त्यही हो, आज भुवन पनि काममा जान्छ होइन त?
मेरो पनि काम छ, आएर फेरि सुत्न छ, निन्द्रा पुगे छैन, सुतेर उठेर काममा जानु छ, टाढा छ काम, के गर्नु।
गाह्रो छ उसलाई पनि, मलाई पुऱ्याउने, आफू काममा जाने, यस्तै छ। ल अरू चाहिँ अब भुवनले गर्छ दिउँसो, म चाहिँ काममा गएँ।
Bye bye. ल गाइजहरू, म पनि निस्मालाई काममा पुर्याएर फर्किन थालेँ। अनि आज चाहिँ मेरो काम छ भरे। हिजो यहाँ गर्मीले कति 42 डिग्री सेन्टिग्रेड थियो होइन, गर्मीले बस्न नसकेर यस्तो अवस्था थियो है। अनि अहिले चाहिँ कति बज्यो, बिहानको लगभग 8 बजेर 20 मिनट गयो। यहाँ मौसम यस्तो छ क्या, पुरै पानी चुहेला जस्तो छ। अनि अहिले फेरि एकछिनमा गर्मी भएर त्यस्तै हुन्छ। आज चाहिँ हाइएस्ट धेरै छैन, लगभग 30-32 भन्दा धेरै छैन, त्यही भएर आज चाहिँ खासै गर्मी हुँदैन होला हुन चाहिँ। तर यो मेलबर्नको वेदर चाहिँ अचम्मको छ के, अहिले पानी चुहेला जस्तो भएको छ, 32 डिग्री हुँदा पनि गर्मी हो नि। गाइजहरू, म चाहिँ काममा जान थालेको। अनि कस्तो गर्मी छ क्या आज पनि। आज अलिकति सन्चो जस्तो पनि छैन, ग्यास्ट्रिकले है केले गर्दा पेट पनि दुखिरहेछ। अनि गर्मी छ, फेरि तेल हाल्न जानु छ कोस्टकोमा, अनि त्यहाँबाट काममा जानु छ, त्यही भएर अलिकति छिटो हिँडेको म। अब पहिला तेल हाल्छु। योभन्दा अघिल्लोचोटि चाहिँ तेल हाल्न जाँदा पनि बन्द थियो, तर आज चाहिँ छैन। त्यही भएर पहिला तेल हाल्छु, त्यसपछि काममा जान्छु। गर्मी छ। अनि त्यो जाने बाटोहरू यति राम्रो भएको छ कि त्यो हरियो रुखहरूले गर्दा होइन, म त्यो कुरा पनि देखाउँछु साथीहरूलाई। र सबैभन्दा पहिले चाहिँ अब म तेल हाल्न जान्छु है। गाइजहरू, म पेट्रोल हाल्नको लागि कोस्टकोमा आएको थिएँ है। यति धेरै लाइन रहेछ कि यो पुरै सबै त्यो पेट्रोल पम्पहरू चाहिँ अहिले फुल छ कि। ओ my God, अब वेट गरेर अनि मान्छे गएपछि जानुपर्छ। कति धेरै प्याक हो कि। गाइजहरू, म चाहिँ पेट्रोल हालेर भित्र आएँ। अब यहाँबाट सर मेरो यात्रा चाहिँ कामसम्मको छ। यति धेरै प्याक छ कि यहाँ कुरै छाडौँ कोस्टकोमा आज। अब यहाँबाट टक्क कामको म्याप लाएर त्यसपछि काममा जानुपर्छ। गाइजहरू, यति धेरै प्याक छ कि होइन है, आम्मा पुरै फुल छ क्या सबै ठाउँमा। ल अब म कामतिर लागेँ।
Under the boughs where the shadows play, the wind hums songs at the break of day, whispering pines.
ल गाइजहरू, अब चाहिँ गाउँतिर लाग्यो, मेलबर्न सिटी छोडेर गाउँतिर लाग्यो। यस्तो छ यहाँको अवस्था। अनि आज पनि गर्मी छ, तर हिजोको जति चाहिँ गर्मी छैन यहाँ, भए पनि गर्मी चाहिँ छ। कति दामी देखिएको छ क्या रुखहरू, हरियाली छ। अनि मैले हरेक भिडियोमा भन्दै आएको छु क्या होइन, यो मेलबर्नको चाहिँ रिजनल, अझ रिजनलतिर चाहिँ सिटीतिर खासै त्यस्तो छैन होइन। रिजनलतिर जाने हो भने तपाईँलाई यस्तो फिल हुन्छ कि मानौँ तपाईँ चाहिँ नेपालमै हुनुहुन्छ क्या। रुखहरू, त्यसपछि जङ्गल, पहाड, सबै कुराहरू चाहिँ सेम नेपालको जस्तै छ क्या यहाँ। गाइजहरू, कति दामी रुखहरू छ क्या यता चाहिँ, ठुल्ठुलो रुखहरू हरियो, अनि रोडको दायाँ बायाँ त्यसपछि रुखहरू छ, अनि बिचमा रोड, अनि आकाश पनि त्यस्तै देखिन्छ, क्या दामी छ क्या।
Rolling down the boulevard, sun hitting my shades. Riding low and slow, this vibe never fades. Palm trees dancing in the hazy sunlight glow. West Coast rhythm, let the good times flow. Cruising, grooving, feel that funky breeze. Talk box singing, setting spirits at ease. From the hills to the shore, ain't no second guessing. In these Cali streets, we count every blessing.
आफ्नै गाउँ फर्किआए, नयाँ नयाँ सपना ल्याए, उकाली ओह्राली गर्दै, डाँडा पका छहारा टर्दै। अघिसम्म कस्तो घाम लागेको थियो है यहाँ, अहिले फेरि बादल लाग्यो, फेरि अब एकछिनमा घाम लाग्छ। ए, फेरि बादल लाग्यो। ल गाइजहरू, अब हामी चाहिँ फ्रीवे छोडेर अब भित्री बाटो लाग्न थाल्यौँ। पुरै भित्री बाटो त बबाल छ, सर्प जस्तै छ। अहिले म देखाउँछु गाइजहरूलाई। क्यासलमेन 30 किलोमिटर, मेरीबोरा 60 किलोमिटर यहाँबाट। अनि यहाँ चाहिँ अझ कङ्गारूहरू पनि आउँछ क्या, कति धेरै यहाँ देख्न सक्नुहुन्छ है। हाई रिस्क एरिया 5 किलोमिटरसम्म कङ्गारू छ अरे। अनि बाटो पुरै सर्प जस्तो देखाएको छ, बोर्डमा पनि लेखाएको छ है, "Drive carefully, next 6 kilometer" भनेको छ क्या होइन। अब यहाँबाट 80 सुरु भयो, अनि पुरै सर्प जस्तै छ क्या बाटो, जिगज्याग। यसरी रोडको बिच साइड साइडमा यसरी कति नजिक छ क्या रुखहरू होइन। यो गाडीबाट उफ्रियो भने भेट्ला जस्तो छ क्या। अनि यो चाहिँ काट्न चाहिँ काउन्सिलले आएर मिलाएर काट्छ, हामीले चाहिँ छुन पनि मिल्दैन अरे। हामीले छोयो भने त कति हजार फाइन के के भन्ने आउँछ अरे, मैले सुनेको थिएँ होइन। त्यही भएर हामीले चाहिँ छुन हुँदैन, काउन्सिलको आएर उनीहरूले नै अनि हामीले निवेदन दिएपछि हाम्रो घर नजिक छ भने चाहिँ हामीले निवेदन दिनुपर्छ अरे। अनि इफ हाम्रो घर नजिक छैन भने चाहिँ यस्तो रोडहरू पब्लिक भए साइडतिर चाहिँ सरकारले अनि के अरे त्यो काउन्सिलले आएर चाहिँ हेरेर काट्छ अरे। गाइजहरू, म चाहिँ काममा आइपुगेँ। अनि कति 15 भयो, अब लगभग आधी घन्टा बाँकी छ, 45बाट स्टार्ट हुन्छ। अनि यता गर्मी छ, अब भित्र गएर बस्न पनि यहाँ त्यसै के बसेर नि झ्याउ लाग्छ। अब त्यही भएर यतै गाडीमै बस्छु आधी घन्टा जति, आधी घन्टा भन्दा पनि 40मा जानु परिहाल्छ। अनि यस्तो गर्मी छ कि यहाँ होइन, यो मोबाइल क्यामेरा तातेर टचसम्म गर्न नसक्ने भएको छ क्या, त्यति तातो छ। अनि हावा पनि चलिरहेछ चल्न त है, अब हावा चले पनि के गर्नु। गाइजहरू, मेरो चाहिँ लन्च ब्रेक भयो 30 मिनटको। अनि म चाहिँ यहाँ गाडीमा आएर मेरो डिनर गर्न थालेको। मैले खिर ल्याएको छु हिजो बनाएको, हिजो दिदीले बनाउनु भएको थियो खिर अनि तरकारी लिएर आएको छु यसरी। अनि त्यो टिस्यु पेपरहरू पनि छ, सरी। अनि यस्तो गर्मी छैन है, पुरै पसिनै पसिना आएर छ। अनि आज पनि कस्तो गाह्रो भइरहेछ मलाई काम गर्न, खुट्टा दुखेर, ढाड दुखेर, त्यसपछि आज त के भयो, पेट दुखेर ग्यास्ट्रिक हो कि के हो थाहा छैन। अनि गाडीभित्र छिरेको त पुरै गर्मीले कस्तो भएर रहेछ। अनि अब यो खाजा खानुपर्छ, त्यसपछि अनि ब्रेक सकिएपछि फेरि काम सुरु हुन्छ, अलिक बिजी हुन्छ, त्यसपछि छुट्टी हुन्छ अनि घर जानुपर्छ, ढाड दुखेर तनाव छ। Bye bye Nupsan. Bye bye Nupu.
Bye bye.
I will upload on YouTube, okay? See here. Say bye. I will send you link. ल गाइजहरू, म चाहिँ कामबाट छुट्टी भएर जाँदैछु होइन। It's raining. He's hiding inside his car. ल गाइजहरू, पानी परिरहेको छ अहिले चाहिँ, म पुरै भिजिरहेको छु है।
It's raining. केही छैन, पानी परेको छ, अब घर जानुपर्छ, छुट्टी भयो। गाइजहरू, मेरो चाहिँ छुट्टी भयो होइन। अनि अहिले चाहिँ you can see it's raining outside. बाहिर पानी परिरहेको छ है। अघिसम्म कस्तो गर्मी थियो, हिँड्नै नसक्ने बाहिर थियो होइन। अहिले पानी पर्न थाल्यो है। ल ल गाइजहरू, अब चाहिँ म घर जान्छु।
हम हैं जो तुझको खुदा मानते हैं, एक तू है जो हमको बंदा भी न माने।
गाइजहरू, यो बाटो भनेको चाहिँ होइन, मैले बिहान आउँदाखेरि त्यो 50को जोन, 60को जोन अनि त्यो 80को जोन भनेर भनेको थिएँ नि। यो चाहिँ अहिले राति यस्तो देखिन्छ क्या, यो चाहिँ 50को जोन हो होइन। एउटा पनि गाडी छैन। अलिअलि अहिले चाहिँ साइड साइडमा घरहरू छ, रेसिडेन्टल एरिया भएको भएर होइन। देख्न सक्नुहुन्छ, एउटा पनि गाडी छैन भन्दा अगाडि एउटा गाडी रहेछ होइन। यस्तो अँध्यारो छ। त्यसपछि पानी परेपछि चलाउन कति मजा आउँछ होला गाइजहरू। ल आफैले सोच्नु त, इमेजिन गर्नु त एकचोटि कस्तो मजा आउँछ भनेर। गाइजहरू होइन, भर्खर चाहिँ कस्तो बिजुली चम्केको थियो के, अनि भिडियो बनाऊ भनेको फेरि बिजुली अहिले चम्केन, सायद बाटोमा चम्किन सक्छ होइन। म त कस्तो डराएको क्या, एक्कासी प्लिक्क गएर बिजुली चम्क्यो। म त के भयो भनेको, सायद अब अहिले बाटोमा जाँदा पनि बिजुली चम्किन सक्छ। अनि फेरि मेलबर्नको चाहिँ के छ भने यो रिजनलतिर चाहिँ प्रायः पानी परिरहेको हुन्छ कि, उता मेलबर्नमा खासै पानी पर्दैन होइन, बट रिजनलमा ऊ बिजुली चम्क्यो गाइजहरू। ओ my God, कस्तो डर लाग्ने तरिकाले चम्केको के गाइजहरू। यो चाहिँ रिजनल हो नि त होइन। अनि रिजनलमा पनि जे भए पनि सिटीबाट धेरै टाढा भए पनि साइड साइडमा चाहिँ देख्न सक्नुहुन्छ पोलहरूमा चाहिँ लाइट छ के। अनि यसले चाहिँ अब बाटो यस्तो छ होइन, एउटा त सर्प जस्तो बाटो छ, मैले बिहानै भिडियोमा देखाएको थिएँ, त्यही बाटो अहिले म रिभर्स जाँदैछु होइन। अनि एक कुरो भनेको बाटो सर्प सर्प जस्तो छ होइन, अनि त्यहाँमाथि पनि यस्तो लाइट भएन भने त अलिक ड्राइभ गर्न गाह्रो हुन्छ नि त। अनि त्यही भएर चाहिँ यो चोक चोकमा ठाउँ ठाउँमा चाहिँ लाइटहरू छ क्या यसको साइड साइडमा, त्यसले गर्दा पनि ड्राइभ गर्न चाहिँ अलिकति सजिलो हुन्छ। गाइजहरू, म चाहिँ घर आइपुगेँ भर्खर। अनि अहिले चाहिँ 11 बजेर 50 मिनट गयो है। आँखा पनि कस्तो भएको छ, टायर्ड पनि भएको छु, प्लस यो खुट्टाहरू पनि दुखिरहेछ, ढाड पनि दुखिरहेछ। अब आराम गर्नुपर्छ, ठिक हुन्छ। अब यही थियो, केही टाइम चाहिँ अब गाह्रो हुने होला, त्यसपछि ठिक हुन्छ। ल अब म घर आइपुगेँ, पसिना पसिना भएको छु है। कस्तो गर्मी छ क्या, एसी चलाउँदै नचलाउँदै चलाउँदै नचलाउँदै आएको। अनि अब सुत्नुपर्छ। ल bye bye guys, see you on next vlog है त। गाइजहरू होइन है, यस्तो छ अहिले चाहिँ अवस्था, पुरै सुनसान छ। ए